बाहिर चाहिँ घाम खतरा टन टन लागिरहेछ है आज चाहिँ। अनि आज चाहिँ फेरि सन्डे टक्क छुट्टी छ। सो छुट्टीमा चाहिँ हामी एकछिन बाहिर निस्किने भनेर केटाहरूले भनिरहेछ। सो हामी एकछिन बाहिर निस्किन आँटिरहेछौँ रुमबाट है। घाम टन्न छ र पनि एकछिन निस्किदिउँ न त शीतल हुन्छ कि बा होइन। भर्खर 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 चाहिँ यहाँ होस्टेलदेखि छेउमा एउटा सानो घरमा आगो लागेर आगलागी भएको थियो। सो यतिखेर चाहिँ निभाइसकेको छ। अघि भर्खरै एकदम आगलागी भएर तनावग्रस्त नै थियो, सबै घर जलेर ध्वस्त नै भयो। दुःख लाग्यो, दुःख त लागिहाल्छ, हामी नेपाली हो होइन, सानोतिनो दुःखमा नि हामीलाई दुःख लाग्छ। बाहिर जानलाई चाहिँ थुप्रैजना जान खोजेको तर जान सकिएन। तिन चारजना त भइन्छ कि भनेको, तिन चारजना जति गइन्छ होला, हेरौँ।
भनेको यार। अन्त यादै गरेको छैन मलाई।
अगाडि चाहिँ अघि भर्खरै आगो लागि भएको थियो, त्यो रातो कार भएकोदेखि अगाडिपट्टि। प्लस हाम्रो रुम चाहिँ यता साइड हो, यो साइड, यो माथिको टप फ्लोरमा हो है। यता चाहिँ टक्क होस्टेलहरू छ। हामी चाहिँ निस्किसक्यौँ है।
कहाँ जानु भएको?
यस पुरा लुगाहरूसँग लामा सर, लामा मेरो दाइ हो, हड्डी भयो भने। हामी चाहिँ निस्किसक्यौँ। अब कहाँ गएको अरे, ब्रिजमा गएर टक्क हामी यता रेडबुलसँग हान्ने हो है।
के चाहिँ फालिहाल्नुपर्छ
हामी चाहिँ यहाँ हाम्रो ब्रिजमा आइपुग्न लागि है। यो ब्रिजमा नि कति आयो आयो हो, प्रत्येक सन्डे जस्तै आइन्छ होला। यता हाम्रो लामा पुरा गर्लफ्रेन्डसँग बोलिरहेछ होइन, को हो ए लजाइदिरहेर। यता चाहिँ हाम्रो केटाहरू फोटो खिचिरहेछ है। टक्क हामी चाहिँ गइरहेछौँ।
घामले टटेर कालो भइसक्यो।
गर्मी छ, गर्मी गर्मी गर्मी। माया पानस,
बाया पाना
माया पानस। यता सायाङसँग कुरा गरिरहेछ लामा सर।
बोटमा जाने हो तिमी? चढ्ने हो दिने चारजना छोरा सेन्टर पोइन्ट झरी।
यता चाहिँ सबै पुरानो हाम्रो फेवातालमा साइलीको डुङ्गाहरू रहेछन् है। केटाहरू पर टन्न आइरहेछ, टन्न।
यहाँ त घर त बनाउनलाई त तिमी र म बसी मात्रै त हो नि। अनि अब यहाँ तिमीलाई घुमाउने बोट चाहिँ यो छ है।
कस्तो लभ परिदिएर यार,
ए कहाँ भिडियो बनाइरहेको छ?
कस्तो लजाइरह हो। फाइनली हामी चाहिँ आइपुग्यौँ है सानो हाम्रो मिनी समुद्रमा।
गनाउने
हामी चाहिँ यहाँ प्रायः हप्तै पछि जस्तो आउँछौँ यसो हावा खानको लागि।
नगनाउने ठाउँमा त अब जानलाई पनि सक्नु पऱ्यो नि।
यता चट्ट बस्नलाई छन्, यहाँ छ नि सम्धि, माथि आइहाल्छ नि यो त। ओके, पानी बढेको रहेछ है अहिले चाहिँ, पानी चट्ट बढेर माथि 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 आइरहेछ है। बवाल,
मिनी भ्लग हो। फाइनली आइपुग्यो छोटा समुद्र।
ठ्याक्कै पत्तो लाग्यो यार। आज जस हामी यहाँ अब बसेर टक्क रेडबुल हानेर कुरा गर्छौँ। कडा होइन, ह्यान्डसम देखिने हो केटाहरूलाई।
नगनाउने त कहाँ हुन्छ त नि समुद्र त।
टक्क हामी चाहिँ यहाँ रेडबुल खाइरहेछौँ है, पुरा गर्मी छ समुद्रको छेउरै, त्यही पनि पुरा घाम लागिरहेको छ, गर्मी छ, चिसो आएको छैन है। यता चाहिँ हाम्रो गाइजहरू खतरा ह्यान्डसम ह्यान्डसम केटाहरू।
चस्मा गाली हाल्यो यार के
कस्तो लजायो यार, चस्मा लगाउ न, यता हेर त बाबु, हाँस। कस्तो खुसी ह्यान्डसम देखिरहेको।
बाबु बाबु।
ठिक छ, केटाहरू ह्यान्डसम ह्यान्डसम छन्, दुई चारवटा इन्डोहरू पटाएको छ केटाहरूले, जे भयो नि।
मेरो बाबु नेपालमा पाया भन्छ होइन।
यो अब यो भिडियो चाहिँ केटाहरूको नेपाली गर्लफ्रेन्डसम्म नपुगोस् आशा गरौँ होइन, फेरि ब्रेकअप भयो भने तनाव हुन्छ क्या।
नेपाली पनि नभएको यहाँ पनि नभएकोलाई चाहिँ के गर्ने?
त्यो त अब स्वतन्त्र हो,
त्यो त भिडियोबाट डिल गर्ने हो।
त्यस्तो मान्छेले चाहिँ भिडियो हेर्ने, लाइक गर्ने, कमेन्ट गर्ने त्यही हो।
यो दारू पनि खायो यो केटाहरूले।
ए केटाहरूले रेड बुल चट्ट हान्यो होइन, अब फ्रेस भएर फोटोसोटो हान्ने हो। यता हाम्रो मलाई ओराङहरू नि आएको थियो, गइरहेछन् दिदीहरू। ओके, यता हाम्रो विजय ह्यान्डसम केटो चाहिँ अब घर जान लागेको छ है, दुई महिना पछाडि बुढीलाई भेट्नलाई। फेरि फिनिसमा टक्क 2 वर्षको कन्ट्याक्ट सिद्धिएर भाइटलमा चाहिँ खतरा लडाइँ गरेर भन्दा नि युद्धै लड्यो यार जानलाई, एकदम तनाव भएको थियो, आउँदा नि तनाव जाँदा नि तनाव छ।
युद्धै लड्यो भन्यौ न। घरसँग जाँदा नि
सो हामी चाहिँ 3 वर्ष जति बसेर जाने भइयो। यता हाम्रो लामा भाइ दाई र म केटाहरू चाहिँ जाँदैछन् है। सो त्यही भएर नि आज केटाहरूले लिएर यसो ब्रिजसम्म आएको। यतै केटाहरू फोटो खिचिरहेछन्,
हाना हाना भनेर लात्ताले प्वाक्क हान्दैन नि फेरि।
लात हानेर झार्दैन तँलाई यार।
हाना हाना भनेर चाहिँ प्वाक्क लात हान्ने नि।
ओके
ए झन्डै छिर्यो यार।
बनायो होला भिडियो।
ल, यहाँ चाहिँ फोटो खिच्नेहरूको एकदमै भिड छ है। यहाँ केटाहरू नि आएर रहेछन्, सायद बङ्गलादेशको होला। यहाँ हाम्रो नेपाली केटाहरू छ, यता हाम्रो केटाहरू टक्क बसिरहेछ फोटो नहान्ने राजा।
कहाँ कहाँ घुम्दै रहेछ दिनका दिन।
ओके, यता चाहिँ बवाल छ सिन है। घाम डुब्न लागेको छ, टक्क घाम डुबिन्जेल बस्ने हो हामी चाहिँ, घाम डुबिसकेपछि जाने हो रुमतिर, किनभने हामी फ्रेस हुन हो है। अहिलेसम्म हावासावा आएको छैन, हावा चट्ट खाएर जाने हो नि त। सो यता केटाहरू ह्यान्डसम ह्यान्डसम केटाहरू फोटो खिचिरहेछन्। टक्क केटाहरूले चाहिँ यहाँ फोटो हानिरहेछ है। केटाहरूको पोज नि फेरि खतरा खतरा गइरहेछ होइन। ए हामीले फेरि पोज आउँदैन क्या, टक्क ह्यान्डसम मान्छेहरूले टक्क उभिदियो सक्यो क्या हाम्रो चाहिँ।
चारवटा सिङ भएको होइन।
फेरि केटाहरू हेरौँ न, खतरा हानिरहेछ केटाहरूले। ओके, यो चाहिँ माछा मार्ने ठाउँ हो है। यहाँ चाहिँ सबै यिनीहरू माछा मार्नको लागि बसेको। टक्क यहाँतिर माछा मार्नको लागि यता जाल पनि राखेको छ। यो जाल भयो, टक्क यो जाल फालेपछि चाहिँ आमामा पुरै जाल रहेछ है। इस पुरा यता केटाहरू आउँदो रहेछ, सन्डे सन्डे निकै केटाहरू आउँदो रहेछ। यता बङ्गाली केटाहरू आएछ, फोटो खिचिरहेछन्। यता घाम अस्ताउन लागिसक्यो लगभग लगभग। अब घाम अस्ताएपछि अझ आनन्द हुन्छ क्या यहाँ, पुरा शीतल चट्ट शीतल हावा आउँछ। यता हाम्रो सम्धि ह्यान्डसम सम्धि हुनुहुन्छ, प्रेम हो नाम चाहिँ होइन।
अबै त्यसरी नभन्नु नि, भरे फेरि फिदा भएर नि मेरो।
फिदा त भइहाल्छ नि, को चाहिँ फिदा भएको छैन त फेरि। खतरा। ओके, यो चाहिँ हाम्रो सन्डे सन्डे घाम ताप्ने ठाउँ हो क्या फेरि, त्यस्तो केही नै होइन।
होस्टेलमा काम पर्दैन होइन।
होस्टेलतिर घाम आउँदैन, टक्क यहाँ आउने घाम ताप्ने हो। यता चाहिँ हाम्रो दिदीहरू आउनु भएको रहेछ, दिदीहरूलाई नि नमस्कार, नबुझे नि होइन। यता हाम्रो बहिनीहरू नै आउँदै हुनुहुन्छ। यता हाम्रो दाईहरू गाइजहरू टन्न छन्।
यो मलेसिया पनि विरक्त लाग्नु थाल्यो हौ दाजु।
किन हो?
त्यस्तै
उसका है गोरा आदमी के होइन,
अहिले त यो हिमाल देख्दा पनि के अरे।
विरक्त लाग्छ।
यहाँ चाहिँ माछा मारिरहेछन् बुढाहरूले,
बुढाको एउटा दाँत झरे बेलामा
बुढाहरूले माछा मारिरहेछन् झ्याप्प जालमा। खतरा पारिरहेछ कि छैन थाहा छैन। यहाँदेखि रुमतिर लाग्यौँ है, हिँड्ने तयारी भन्दा हिँडिसकियो अब समुद्रलाई छोडेर।
हिँड्ने तयारीमा हो।
हेरी केही छुटेन नि केटा हो। ओके हामी अब लाग्यौँ। ओहो साँच्चै बट्टै फाल्नु, त्यो बट्टै फाल्नु भोलि हो।
नेपालीको बेहोरा
ल हामी चाहिँ यहाँबाट निस्किसक्यौँ है। टक्क अब हामी चाहिँ रुममा गएर मस्त सुत्ने हो।
सुत्ने हो, भोलि ड्युटी जाने हो।
भोलि ड्युटी जाने हो, नाइट ड्युटी छ।
मेरो त डे भयो, हिजोको रमाइलो छ, नहलाउनु नि यस्तो
हाम्रो लुङ्गाको चाहिँ डे छ। खतरा। ल आजलाई बाई टाटा है। सब्सक्राइब गर्न नभुल्नु है, फेरि
अर्को भ्लगमा फेरि भेट्नु पर्छ,
भ्लगमा भेट हुनेछ।
त्यतिन्जेलको लागि बाई।
सम्झीको बाबाईलाई ल बाई।